र मैले फाइनली भात पनि बसाल्दैछु होइन, राखिसकेको छु। अब यो चाहिँ अब 10-15 मिनटपछि पाक्छ होइन। अब यो पनि हालिदिउँ है त। मैले चाहिँ मेथी हालिसकेँ, अब म प्याज हाल्छु।
आज कुमारको भेराइटी खाइदिने हो,
के हो रे अङ्कल?
कुमारको भेराइटी खाइदिने आज। ल आज भाइको
अँ त्यही त नि। ल यस्तरी चाहिँ हल्लाइदिन्थेँ कि म। ल यस्तरी चाहिँ हल्लाइदिन्थेँ म। अब यहाँ चाहिँ सानो चुलो भएर हल्लाउनै मिलेन भने।
A few moments later.
Hello guys, welcome back to my new video vlog. आज पनि म तपाईहरुको माझ आइसकेको छु र मैले चाहिँ माछा पकाउने कसरी हो र म आफ्नै स्टाइलले चाहिँ म माछा पकाउँदैछु हैन। सो तपाईहरुले भिडियो हेरेर इन्जोय गर्नुहोला र कसरी पकाउँदा ठिक होला माछा हैन, त्यो पनि तपाईहरुले कमेन्टमा भन्नुहोला है। अनि म चाहिँ आजभोलि भिडियो अपलोडै गर्न पाउँदैन कि अब समय नै मिल्दैन हैन। सो त्यही भएर म चाहिँ फेरि आज 10-12 दिनपछि चाहिँ मैले यो बल्ल तल्ल बनाएर म यो भिडियो चाहिँ हाल्दैछु है त। हाम्रो चाहिँ माछा पनि अब रेडी हुँदैछ हैन। यसमा चाहिँ मसलाहरू सबै मार मसलाहरू हालिसकेँ। अब चाहिँ म यसलाई यस्तरी मोल्छु। मोलिसकेपछि चाहिँ म एकचोटि फ्राई गर्छु। फ्राई गरिसकेपछि मैले करी बनाउने छु है त। हल्का यस्तरी मोल्नु हैन। तेल हाल्नुभयो अङ्कल? यस्तरी मोल्नुपर्छ कि है। ल हामीले चाहिँ अब माछा हाल्न फ्राई गर्न लाग्दैछौँ है त। ल अर्को पनि हालौँ है। कति पिस अट्छ होला? 2-3 पिस अट्छ होला हैन।
तारा तारा
ल फाइनली हामी अब फ्राई गर्न लाग्दैछौँ। यो फ्राई गरिसकेपछि चाहिँ हल्का यसलाई चाहिँ झोल बनाउने छौँ है त। डाडु छैन अङ्कल? चारवटासम्म त अट्नु पर्ने हो हैन। अनि यहाँ यत्रो छ। यो चाहिँ 1 केजी हो है त। 1 केजी मासु अङ्कल र मैले दुईजनाले खानुपर्छ है त। 2 केजी मासु। तर एउटा पनि अट्छ होला जस्तो लागिरहेको छ। अर्को पनि हालिदिउँ है त। ल अर्को पनि हालिदिउँ। ल
यो विकास पागल म माथि हाल्दा लाँडा हाल्दा माथि हो।
के हो यो? कसको कपडा हो यो?
विकास पागल
ल फाइनली यहाँनिर फ्राई हुँदैछ है त। यो चाहिँ धेरै बेर फ्राई गर्नु हुँदैन। थाहा पड्किरहेछ कि यसलाई फेरि धेरै बेर पकायो भने पनि मिठो हुँदैन, हल्का तार्नु मात्रै पर्छ। यहाँ तेल पड्किरहेछ कि धन्न पोलिदियो मेरो त आँखामा। यो चाहिँ स्पेसल काँडावाला माछा हो। यो चाहिँ काँडा खालको माछा हो यो चाहिँ। अनि फाइनली स्पेसल कति 1 2 3 4 5 6 7 8 9 पिस छ अझै।
राम्रो बनाऊ कुमार, राम्रो च्याट्टा बनाऊ है, छिटो बनाऊ है।
पोल्छ हो। ला अङ्कललाई त पोलिदियो लास्टै। यहाँ पड्किरहेछ कि के हो त नि पुरा कट्टुसँग
पर्खिरहेको नाचेको मैले अहिले कपडा खोलेको नि बिहा होला।
लास्ट पड्किरहेछ कि होइन। पड्किएको पड्की गरेर यहाँनिर पोलिदियो, अनि अहिले पनि यहाँनिर पोलिएको, अङ्कललाई पनि थोरै पोलिदियो होइन। पोल्यो सोते है त। ल बब्बाल फ्राई हुँदैछ है त। ल अब चाहिँ यत्तिको भइसकेपछि चाहिँ अब यसलाई चाहिँ तार्नुपर्छ है त, उतार्नुपर्छ। मैले चाहिँ फाइनली यसलाई चाहिँ उतार्दैछु होइन। यहाँनिर उतार्नुपर्छ कि धेरै धाद्यो धेरै पाक्यो भने पनि राम्रो हुँदैन होइन। अर्को हाल्दैछु है त। ल यो पनि हालौँ है। ल यो चाहिँ लास्टमा एकैचोटि हाल्नुपर्छ होइन। यो चाहिँ टाउकै टाउको छ, यो चाहिँ एउटा टाउकोलाई चाहिँ एउटा माछाको टाउको चाहिँ दुई खप्ले बनाउँछु क्या। अब चाहिँ हुन लागेको छ, यहाँनिर सबै हालिसक्यो। अब यो लास्ट यही हो, लास्टै पोलिरहेछ क्या। यहाँनिर अब 4 पिस मात्रै छ कि, अरू सबै फ्राई गरिसक्यो, तर पनि लास्टै पड्किरहेछ होइन। पड्केर मान्छे पनि लास्टै पोलिरहेछ कि यसले होइन। ल फाइनली मैले चाहिँ सबै काटेर नि भ्याइसकेँ होइन। अब टक्क फ्राई गर्ने मात्रै बाँकी छ होइन। सो यहाँ माछा यसरी फ्राई पनि गरिसकेँ, अब चाहिँ यसले करी बनाउने मात्रै बाँकी छ होइन। सो त्यही रहेछ है त। यहाँनिर पार्सले, टमाटो अनि प्याज र चिल्ली छ यहाँनिर, अनि सबै मार मसलाहरू चाहिँ यहाँनिर यसरी राखेको छ होइन। सो त्यही गाइस। ल फाइनली म चाहिँ तेल पनि हाल्दैछु होइन। सर्लक्क तेल हालिसकेँ, यो चाहिँ अलिक कमै हुन्छ होला। ल फाइनली यति चाहिँ बचेको छ होइन। एन्ड अब सबै हालिदिउँ कि है। यो चाहिँ कराई चाहिँ छ कि नयाँ नै छ कि, तर यो चाहिँ ग्यासमा पकाउँदाखेरि मात्रै यस्तो फ्राई प्यान युज गरेको, नत्र भने त त्यो इलेक्ट्रिक चुलो त छ, त्यो सफा गर्ने झ्याउ लाग्ने कि, त्यही भएर चाहिँ म आज यस्तो फ्राई प्यानमा चाहिँ माछा भुट्दैछु होइन, माछा पकाउँदैछु। अब यहाँनिरको होइन अहिले म बसाल्छु।
भाइ खाना बसाउँ कस्तो भयो?
अब यो पनि हालिदिउँ है त। मैले चाहिँ मेथी हालिसकेँ, अब म प्याज हाल्छु। ल लास्टै पड्किरहेको छ कि, त्यही भएर डर डरले चाहिँ म फ्राई गर्दैछु होइन। हजुर ग्यास अलिक सानो, खाना म बसाल्छु कि अहिले, रोक्नु न। ल यसलाई फ्राई गरौँ। तर यो तेल अलिक धेरै भयो जस्तो छ होइन अङ्कल, यो तेल अलिक धेरै भयो होइन, तर ठिकै छ। यहाँ पहिलाको अगाडिको तेल पनि रहेछ कि यहाँनिर, अनि त्यही भएर त्योसँग चाहिँ
मजाले पखाएर ढल्किनु है, छुट्टी होइन होइन छुट्टी गाडी।
त्यही त हो नि, अब खाएर ढल्किने हो। ल अब यसलाई फ्राई गरिदिउँ।
ल च्याप्प आज कुमारको भेराइटी खाइदिने हो,
के हो अरे अङ्कल?
कुमारको भेराइटी खाइदिने आज। ल आज भाइको
त्यही त नि। ल यो भिडियो त फेरि राजले पनि हेर्छ है।
हो।
ल
ल राजलाई हालिदियो।
राजलाई के भन्न चाहनुहुन्छ ल भनिहाल्नुहोस् अङ्कल।
ल छोरालाई गयो, छोरा गयो नि माछा पकाएर हिँड्थ्यो, सम्झिरहेको छु, म यहाँ आउँदैछु,
अब तपाईँ पनि घर जाँदै हुन्छ अब।
म घर जाँदैछु। अब आएर फेरि आएर चाहिँ अब खसी काटेर च्याप्प आउँछ र खानुपर्छ, खसीको खाने नि घर छोरा छोराले काट्ने नि घर बाउले छोरा मिला गर नि मासु।
त्यही त नि।
बाबा आएको बेला ल बाउ आउनु चाहिँ सस्तोमा सिमला काट्नु भनेपछि म दुई चार वर्ष तल बसेर काटिहाल्छु नि खसी म।
त्यही त नि,
बुढी नमरोस् म मर्दिनँ, मासु खानु बाउ छोरा बसेर
त्यति त गर्नै पर्यो बाउलाई, त्यतिसम्म त गर्नै पर्यो नि त हौ,
गर्नु पऱ्यो नि त।
त्यति नगरेसम्म त कामै छैन नि।
अनि
ल मैले यो फ्राई गर्दैछु। अब चाहिँ यो ठ्याक्कै अलिकति सबै गरिसकेपछि चाहिँ टमाटरलाई सबै बनाउनुपर्छ। यो गरिसकेपछि चाहिँ हल्का पानी हालेर त्यो माछालाई चाहिँ माथि पानीको माथि जुन यसको माथिबाट चाहिँ टक्क टक्क राखिदिएर करी बनाउनुपर्छ है त। अब अलिक ठुलै ग्यासमा भएको भए त पुरा यसरी चलाइन्थ्यो है। अब यो त सानो छ नि त, ग्यास सानो छ, अनि त्यही भएर चाहिँ चलाउनु चाहिँ अलि अप्ठ्यारै हुने भयो, नत्र भने त म यसरी चलाइदिन्छु नि फेरि फ्राई प्यान त। लगाएर यसरी हाल्नुपर्छ कि यसमा होइन। यो चाहिँ सबै सकेको रहेछ, यसलाई चाहिँ फालिदिउँ ल, यसको कामै छैन कि, यसलाई चाहिँ फालिदिउँ ल।
यस्तरी चाहिँ हल्लाइदिन्थेँ कि म, ल यस्तरी चाहिँ हल्लाइदिन्थेँ म। अब यहाँ चाहिँ सानो चुलो भएर हल्लाउनै मिलेन भने। ल नुन पनि फाइनली हालिसक्यो होइन। अब यो चाहिँ उताको ठुलो ग्यास भइदिएको भए चाहिँ यस्तरी हल्लाइदिन्थेँ म, यस्तरी हल्लाउँथेँ है। अब यहाँ चुलो सानो छ होइन, त्यही भएर हो। अब म चाहिँ यसमा पानी हाल्छु है त। ल सर र म चाहिँ माथिबाट पानी पनि हालिदिएँ होइन। अब यसलाई चाहिँ कति आफूले आफ्नो चोइस अनुसार है त, अब कति खान सकिन्छ आफूले करी होइन, त्यही अनुसारले बनाउने हो। म चाहिँ अहिले यति हालेँ होइन। ल ल अब चाहिँ यो मैले करी हालिसकेँ, पानी हालेर पनि यस्तो झोल बनिसक्यो होइन। अब चाहिँ यो माछा हाल्नेछु है त। माछा चाहिँ यस्तो यस्तो तरिकाले हाल्छु म चाहिँ। अब हुन त आफ्नो तरिकाले हाल्ने हुन्छ होइन, तर म चाहिँ यस्तो तरिकाले हाल्छु। तेल चाहिँ अलिक कालो भएर फ्राई गर्दा गर्दै कालो भएर माछा पनि कालो भएछ, तर केही छैन होइन। अरूलाई दिने होइन के अरे, आफूले खाने हो, जस्तो भए नि हुन्छ है त। परदेशको ठाउँमा अब आफ्नो घरमा टक्क हिसाबले बनाएर खाएको जस्तो त कहाँ हुन्छ र, होइन र। हामी चाहिँ यसरी हालेँ सबै। यो आम्मामा अहिले त माछा त धेरै जस्तो पो देख्यो त हौ। कस्तो यार माछा जस्तै देखि आएन यार अहिले त। के पकाएँ के पकाएँ मैले त है। ल मैले फाइनली भात पनि बसाल्दैछु होइन। र यहाँ यति पानीहरू राखिसकेको छु, पानी राखिसकेको छु। अब यो चाहिँ अब 10-15 मिनटपछि पाक्छ होइन। यो चाहिँ अहिले केमा गएको छ, ए कुकमै गएको छ अहिले। यो चाहिँ पाक्छ है त, यो आफै पाक्छ। ल है त पाकिसक्यो फाइनली है त। अब चाहिँ यसलाई चाहिँ म उतारिदिनेछु कि अलिकति अझै पनि झोल अलिकति सुक्न दिउँ न होइन।